निर्माणका सम्बन्धमा वार्ड नम्बर 8 का जनप्रतिनिधि वडा सदस्य चोक प्रसाद दाहालज्यूसँग म यो मन्दिर गेट के कसरी बन्दैछ, यसका स्रोतहरू के के छन्, यस विषयमा थोरै जानकारी लिन चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद। धन्यवाद, नमस्ते।
यो गेट निर्माण कस्तो तरिकाले भएको छ? पालिकाबाट हो या वडाबाट हो या प्रदेशबाट हो या स्थानीय जनश्रमबाट निर्माण हुँदैछ?
यो हाम्रो गेटको लागि पहिला हामीले चाहिँ देउसी भैलो खेल्यौँ यहाँको लालुपाते युवा क्लबबाट। अनि त्यसपछि हामीले 1 लाख रुपियाँ जम्मा गऱ्यौँ यो स्वागतद्वार बनाउनको लागि भनेर। अनि हामीले चाहिँ यसलाई एउटा भिजन बनायौँ कस्तो तरिकाले जाने भनेर।
हजुर हजुर हजुर
त्यसपछि यो प्रस्ताव वडामा राख्यौँ।
हजुर
वडाध्यक्षज्यूबाट 1,50,000 यहाँ विनियोजित गर्नुभएको थियो।
हजुर
त्यसपछि अहिले चाहिँ निर्माण कार्य हुँदैछ र अन्नपूर्ण संरक्षण क्षेत्रले पनि यो उपयुक्त छ भन्ने हिसाबले उसले चाहिँ 1 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ।
हजुर
त्यस्तै गरेर अन्य दाताहरूको अपेक्षामा छौँ, किन भन्दा यो हाम्रो वडाको गर्व हो। यो गर्वको लागि तपाईँहरूको सबैको साथ सहयोग भयो भने अवश्य पनि यसलाई चाहिँ हामीले भावी योजना हाम्रो चाहिँ यसमा क्यामेरा स्यामेरा राख्ने, सिसी क्यामेरा राख्ने, किन भन्दा चोरीका काण्डहरू भइरहेका छन्।
हजुर आहा
त्यस कारणले हामीले यसलाई चाहिँ बृहत रूपमा राम्रो बनाउने हेतुले यो कार्य निर्माण भइरहेको छ। र कोही पनि
अनुमानित बजेट कति जति लाग्ने अनुमान गर्नुभएको छ?
लगभग अनुमानित हाम्रो चाहिँ 7-8 चाहिँ लाग्छ, 7-8 लाख चाहिँ।
यो गेट चाहिँ पुरानो तरिका अथवा बिना नक्सा बनाइएको हो कि कुनै प्राविधिक हिसाबले बनाएर यो चाहिँ बनाइएको हो?
यो चाहिँ प्राविधिक हिसाबले नै एस्टिमेट गरेर होइन, धीरज विक भाइको एउटा चाहिँ डिजाइनमा यो बनाएको र त्यही तरिकाले नै अहिले गइरहेको छौँ।
हजुर हजुर हजुर।
यो चाहिँ भविष्यमा एकदम मजबुत हुनेछ भन्ने हामीले अपेक्षा गरेको छौँ।
यो स्वागत गेट बनाइसकेपछि यसबाट केही पर्यटक अथवा यो गाउँको शोभामा केही टेवा पुग्ने देखिन्छ?
अवश्य पनि कुनै पनि घरमा जाँदा हामीले चाहिँ एउटा 2 लाख 3 लाखको ढोका राखेका हुन्छौँ।
हजुर
त्यो ढोकाले के भन्छ भन्दा यो घर अवश्य पनि राम्रो छ भन्ने देखाउँछ होइन।
हजुर
त्यस्तै गरेर हाम्रो यो वडामा प्रवेश गर्ने द्वार छ, यो द्वार राम्रो देखियो भने यो हाम्रो वडाको एउटा सौन्दर्य झल्काउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर सौन्दर्य
त्यस्तै गरेर यो पर्यटन क्षेत्र भएको हुनाले पर्यटनहरूलाई नै यसले चाहिँ आकर्षित गर्नेछ।
हजुर
र अर्को प्लस पोइन्ट भनेको जुन गेटमा हामी प्रवेश गर्छौँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 भनेर लेखेको हुन्छ, त्यसैको शिरमा माछापुच्छ्रेको चुचुरो देखिएको हुन्छ।
हजुर।
त्यसले गर्दा पनि यसले अवश्य पनि राम्रो सन्देश दिन्छ भन्ने
भनेपछि पर्यावरण हिसाबमा, वातावरण हिसाबमा अथवा दृश्यको हिसाबमा नि यो गेटले सौन्दर्यता एकदमै थपिनु भएको छ।
एकदम सौन्दर्य त छ।
अन्तमा यो गेटको आर्थिक चाहिँ जुटाउनेमा कुनै अहिलेसम्म कुनै अलि अप्ठ्यारो स्थिति छ या सहज रूपमा भएको छ, केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अब अहिले सबै साथीहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ खुल्ला दिलले नै सहयोग गर्नुभएको छ र उहाँ जतिले सहयोग गर्नुहुन्छ उहाँहरूको हामीले चाहिँ यहाँ शिलालेख पनि राखिदिने प्लान गरिरहेको छौँ।
हजुर हजुर हजुर।
त्यो भएर अझै पनि अपेक्षा गर्छौँ, अहिलेसम्म चाहिँ सहजै छ र भावी दिनहरूमा पनि अवश्य पनि यसलाई सम्पन्न गर्नलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
त्यही हो, सबभन्दा पहिला यो हाम्रो वडाको एउटा सौन्दर्य हो, मूल ढोका हो।
हजुर।
यो ढोकालाई हामीले सुन्दर बनायो भने र यो भित्रका कुराहरू पनि हामीले बिस्तारै गर्दै जाने हो र यसलाई पर्यटनको हब बनाउने हाम्रो लक्ष्य हो र यही द्वारबाट पर्यटनहरू खुसी मनले अगाडि जाउन् भन्ने अपेक्षा छ। त्यसैले सहयोग गर्ने साथीहरूलाई हामीले चाहिँ विनम्र अनुरोध गर्छौँ, तपाईँले खुल्ला दिलले यसलाई सम्पन्न गराउनुको लागि आफ्नो दक्ष अनुसार
सो इच्छाले केही अझै पनि तपाईँहरूले थप चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
सहयोग
यदि यो गेटलाई चाहिँ आफूले केही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि पनि सक्नुहुनेछ, सक्नुहुन्छ।
सक्नुहुन्छ अवश्य।
धेरै धेरै धन्यवाद। माछापुच्छ्रे गाउँपालिकाका वडा सदस्य चोकप्रसाद